सुक्खा अनि मसलाहरूको गहिरो स्वादले भरिएको, विशेष गरी दशैं जस्तो महान चाडमा वा विशेष अवसरमा पकाउने अत्यन्तै लोकप्रिय मासुको परिकार। नेपाली मसलाहरूको स्वादले भरिपूर्ण खसीको रातो मासुलाई परम्परागत तरिकाले मन्द आँचमा लामो समय बिस्तारै पकाएर बनाएको नरम, रसिलो र स्वादिलो मटन पक्कुको रेसिपी आजको यस भिडियोमा प्रस्तुत गरिएको छ। सफ्ट तथा जुसी मटन पक्कु कसरी बनाइन्छ जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। होममेड गरम मसला बनाउनको लागि bay leaf, cinnamon stick, green र black cardamom, mace, black pepper, cloves, nutmeg र पिप्लीलाई लिएको छ। सबै मसलाहरूलाई मध्यम आँचमा फ्राई प्यानमा हल्का कलर र सुगन्ध आउने गरी तताउने र चिसो हुनको लागि छोडिएको छ। सबै मसलाहरू चिसो भएपछि मिक्सरमा राखी पाउडर बनाइएको छ। बजारमा पाइने गरम मसलाको पाउडरभन्दा घरमा पिसिएको गरम मसलामा स्वाद, सुगन्ध, फ्रेसनेस, स्वास्थ्य, मूल्य लागत सस्तो पर्ने साथै आफ्नो इच्छाअनुसार बनाउन सकिने हुनाले नेचुरल पनि बन्ने गर्दछ। पक्कु बनाउनको लागि विशेष गरी बोसो, हड्डी र मासु भएको खसीको मासु प्रयोग गरिएको छ। बोसो तथा हड्डी नभएको मासु पकाउन छिटो भए तापनि पाकिसकेपछि पक्कु सुक्खा र कडा हुन सक्दछ। मिटलाई म्यारिनेसन गर्नको लागि होममेड गरम मसला, ginger garlic paste, cumin, coriander powder, salt, turmeric powder, chilli flakes, chilli powder र तोरीको तेलको प्रयोग गरिएको छ। त्यसपछि एउटा मिक्सिङ बलमा सबै स्पाइसेसहरू र तोरीको तेल राखी पेस्ट बनाउने र खसीको मासुलाई राखी मिक्स गर्नु पर्दछ। यसरी पेस्ट बनाउँदा मसलाहरू राम्रोसँग मिक्स हुने, मासुमा समान रूपमा कोटिङ हुने साथै म्यारिनेसन्स आकर्षक पनि देखिन्छ। राम्रोसँग म्यारिनेसन गरिसकेपछि कमसेकम 1 घन्टाको लागि रेस्टिङको लागि छोडिएको छ। मिठो स्वाद र नरम बनाउनको लागि समय भएमा ओभरनाइट यसलाई म्यारिनेसन गरेर राख्न पनि सकिन्छ। रेस्टिङमा राख्दा मसलाहरूमा भएको इन्जाइम र एसिड रियाक्सन भई मासुलाई नरम तथा स्वाद बढाउन मद्दत गर्दछ। पक्कु बनाउनको लागि बाक्लो पिँध भएको कसौडीको प्रयोग गरिएको छ। छिटो तात्ने र हिट समान रूपमा फैलिने साथै मन्द आँचमा लामो समय पकाउँदा नडढ्ने हुनाले यसको छुट्टै महत्त्व रहेको छ। कसौडीमा थोरै मात्रामा तोरीको तेल राखी तातिसकेपछि होल गरम मसलाहरू राखी चलाउने र फ्रेग्रेन्ट भइसकेपछि अघि म्यारिनेसन गरेर राखेको मासुलाई राखी चलाइएको छ। पक्कु बनाउनको लागि कसौडीको अलावा राम्रोसँग ढक्कन लाग्ने स्टेनलेस स्टिल, कास्ट आइरन वा नन स्टिकी भाँडाको प्रयोग गर्न पनि सकिन्छ। पक्कु पकाउनको लागि लगभग साधारण रूपमा 1 घन्टाभन्दा बढी समय लाग्ने हुनाले छोप्दै चलाउँदै पकाउनु पर्दछ। पक्कु नेपालको परम्परागत रूपमा बनाइएको मासुको परिकार खास गरी दशैंमा वा विशेष अवसरमा बनाइने गरिन्छ। तेलमा राम्रोसँग भुटिएको मासु लामो समय नबिग्रने, त्यस्तै पहिलेको समयमा फ्रिज नहुँदा लामो समय सुरक्षित राख्नको लागि पनि यसरी पक्कु बनाउने गरिन्छ। पक्कुमा अरू डिसको तुलनामा धेरै तेलको प्रयोग गरिन्छ। कम तेलमा पकाउँदा पक्कु कडा र सुक्खा हुने भएकोले मोइस्चर रिटेन गर्न, मसलाको स्वाद बढाउन साथै सफ्ट र जुसी बनाउन धेरै तेलको प्रयोग गरिन्छ। पक्कु मासु र मसलाको कन्सन्ट्रेट फ्लेभर भएको डिस साथै लामो समय राख्नको लागि पानीको प्रयोग गरेर पकाइँदैन। यसले पक्कुको टेक्स्चर, कलर र फ्लेभर बिगार्ने गर्दछ।
One hour later.
लामो समय मन्द आँचमा पकाइने भएकोले मासुमा भएको पानी सुक्ने, बोसो छ भने पग्लने र सुक्खा बनाएर पकाइने भएकोले सुरुमा प्रयोग गरेको मासुको क्वान्टिटी लगभग आधा घट्ने गर्दछ।
मटन पक्कु तयार भइसकेपछि यसको टेक्स्चर सुक्खा, गाढा, कालो र चम्किलो, सफ्ट, च्युएबल र मासुमा मसाला तथा तेल राम्रोसँग सोसिने हुनाले मसालेदार स्वादको हुने गर्दछ। मटन पक्कु तयार भइसकेपछि विशेष गरी साइड डिसको रूपमा राइससँग वा चिउरासँग हो भने स्न्याक्सको रूपमा भिडियोमा देखेको जसरी नै सर्भ गर्न पनि सकिन्छ। यो थियो आजको मटन पक्कुको रेसिपी। यहाँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.